सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि योग्य शिक्षक छनौट गर्ने उद्देश्यले शिक्षक सेवा आयोगले शनिबार निम्न माध्यमिक तहको खुल्लातर्फका लागि परीक्षा लियो। देशभरका 232 परीक्षा केन्द्र मार्फत लिइएको परीक्षामा 700 पदका लागि 58,000 सहभागी भए, जुन मागभन्दा 83 गुणा बढी हो।
यसमा हामीलाई त उम्मेदवारहरूको जुन सहभागिता छ त्यो एकदम उत्साहजनक लाग्छ र त्यसबाट चाहिँ हामीलाई के भने योग्यहरू मध्येबाट पनि योग्यतम उम्मेदवारहरू छनौट गर्नको लागि त्यो पर्याप्त स्पेस उपलब्ध हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
2075 सालको दरबन्दी मिलान प्रतिवेदनले देशभरका सामुदायिक विद्यालयमा 57,000 शिक्षक आवश्यकता रहेको देखाएको थियो, तर प्रतिवेदन अनुसार विज्ञापन खुलाउन सरकारले चासो देखाएको छैन। गत वर्ष प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि केही सङ्ख्यामा विज्ञापन गरिएको थियो भने यस वर्ष निम्न माध्यमिक तहका लागि जम्मा 700 पदपूर्ति गर्न लागि छ। तर सबैभन्दा बढी आवश्यक रहेको प्राथमिक तहमा भने विज्ञापन खुलाइएको छैन। प्रावि तहमा हरेक वर्ष 5,000 शिक्षक दरबन्दी रिक्त हुने गर्छ।
समयमै पदपूर्ति हुन सकेन भने त्यसले वास्तवमा विद्यालयको पठन पाठनमा असर पार्ने सम्भावना चाहिँ अधिक देखिन्छ। त्यसो हुँदा मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यस विषयमा समयमै गम्भीरतापूर्वक विचार गरेर आयोगमा चाहिँ त्यो माग सङ्ख्या पठाउनु जरुरी छ। अन्यथा हामीले अर्को 2083 सालको शैक्षिक सत्र सुरु हुने समयमा हामीले चाहिँ विद्यालयमा शिक्षकहरू पठाउन नसक्ने अवस्था पनि सिर्जना हुन सक्छ।
शिक्षक सेवा आयोगका अनुसार शिक्षक लाइसेन्स लिएर बसेकाको सङ्ख्या झन्डै 11 लाख पुगेको छ। दरबन्दी मिलान प्रतिवेदनले निमावि र माविमा धेरै दरबन्दी अभाव रहेको र नयाँ थप्नुपर्ने सुझाव दिए पनि कार्यान्वयन गर्न सरकारले ध्यान दिएको छैन। सामुदायिक विद्यालयको गुणस्तर खस्किँदै गइरहेका बेला परीक्षार्थीहरूले भने विद्यालय शिक्षा सुधार गर्ने आफूहरूको लक्ष्य रहेको बताएका छन्।
शिक्षक बन्छु भनेर रोजेको पेसा हो। गुरु भनेपछि सबै प्रकारका मानिसहरूले र सबै समाजका मानिसहरूले सम्मान दिने भएको कारणले यो सम्मानित पेसा हो।
शिक्षक जागिर एकदम विशुद्ध चाहिँ त्यसमा चाहिँ करप्सनहरू हुँदैन हैन, कुनै पनि ठाउँ स्रोतहरू हुँदैनन् करप्सन गर्ने। त्यसैले शिक्षक सेवा एउटा राष्ट्र सेवक जस्तो देखेर शिक्षक सेवा आयोगमा चाहिँ मैले तयारी गरेको।
गुरुहरूले पढाइरहेको हैन, त्यसमध्ये पनि शिक्षक विषय भनेको सामाजिक क्षेत्रमा कार्यरत घुलमिल हुने।
शिक्षकको रिक्त दरबन्दी उपलब्ध नगराउँदा करार नियुक्ति गर्नुपर्ने बाध्यता आइपर्छ। अहिले पनि धेरैजसो विद्यालयहरूमा अङ्ग्रेजी, विज्ञान र गणित विषय शिक्षकको विज्ञापन गर्दा आवेदन नै नपर्ने अर्को समस्या छ। कमजोर नतिजा भएका विद्यार्थीहरू शिक्षा संकायमा आउने गरेकाले पनि विद्यालय शिक्षा कमजोर भइरहेको भनेर आलोचना हुने गरेको छ। त्यसैले सरकारले सामुदायिक विद्यालय शिक्षा सुधार्ने हो भने नयाँ र क्षमतावान जनशक्ति प्रवेश गराउन नियमित विज्ञापन खोल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट देव राणा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।